सिन्धुपाल्चोकमा चाहिँ हाम्रो सानो थापा हुनुहुन्छ। अबको केसको बारेमा चाहिँ उहाँले नै हामीलाई ब्रिफिङ गर्नुहुन्छ।
ओके।
मैले चाहिँ यो बाह्रबिसे वरपर नै होटल मिलाउनु भनेको छु।
हजुर म्याम।
बाह्रबिसेको पुल कट्ने बित्तिकै पर्खेर बसेको हुन्छ होला।
पुल पारी हो?
हो।
सिन्धुपाल्चोक बारबिसेमा हजुरहरूलाई स्वागत छ म्याम।
धन्यवाद। मैले भने जस्तै यो बजारको नजिकै बस्ने व्यवस्था मिलाएका छौँ नि, होइन?
हजुर म्याम, यहाँका लोकल मान्छेहरूको बिचमा बसेर जानकारी कलेक्सन गर्न सजिलो होस् भनेर हजुरले जस्तो लोकेसन भन्नुभएको थियो मैले त्यस्तै ठाउँमा बस्ने व्यवस्था गरेको छु म्याम। उहाँ चाहिँ बारबिसे नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ। यसै प्रकारका लुटपाटका केस निर्मूल पार्नको लागि एकदमै धेरै प्रयास गरिराख्नु भएको छ। यो केसमा उहाँले हामीलाई एकदमै धेरै मद्दत गर्नुहुनेछ। मर्डर केस भनेर गरेको अनुसन्धान ठगी र लुटपाटसम्म पुग्यो। सस्तो भाउमा डलर साटिएर कमाउने लोभमा सबै व्यापारीहरू लुटिएका छन्।
त्यसो भए लुटपाटको केस कसरी सुरु हुन्छ अनि कस्ता व्यक्तिलाई टार्गेट गरिन्छ?
अनुसन्धानको पाटो त छँदैछ, व्यवहारिक रूपमा चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ।
विगत केही समय अघिदेखि यस किसिमका लुटपाटका घटनाहरू कन्ट्रोल गर्न हामीलाई पनि गाह्रो परिरहेको छ म्याम। जसको कारण लुटेराहरू मात्र नभएर आफै लुटिन तयार हुने व्यापारीहरू पनि हुन्, जो धेरै पैसा छोटो समयमा कमाउनको लागि लुटिन तयार भएका हुन्छन्। सजिलैसँग धेरै पैसा कमाउने लोभमा उनीहरू लुटिन पुग्छन् म्याम। सुरुमा मानसिक अवस्था ठिक नभएको जस्तो व्यक्तिले कुनै पसलमा गएर डलरको कारोबार गरिरहेको व्यापारीले देख्छन्। त्यो व्यक्तिले बजार मूल्यभन्दा कम दरमा डलर कारोबार गरिरहेको देख्छन् र व्यापारी लोभिन्छन्। सबै डलर आफूले साटेर नेपाली रुपियाँ दिने भनेर व्यापारीहरूले कुरा अगाडि बढाउँछन्। तर तिनीहरू मानसिक अवस्था ठिक नभएको जस्तो देखिए तापनि यस घटनाको मास्टर माइन्डहरू हुन्छन्। आफूसँग निकै धेरै डलर भएको र लाखौँ रुपियाँसम्म साट्न सक्ने भनेर कुरा अगाडि बढाउँछ। बजार मूल्यभन्दा आधी सस्तोमा लाखौँ मूल्य बराबरको डलर साट्न पाउने भएपछि व्यापारीहरू पनि उत्साहित हुन्छन्। लाखौँ रुपियाँ जम्मा गरेर व्यापारीहरू कतै भेट्ने प्लान बनाउँछन् अनि आहारा खोज्न आएको माछा जस्तै तिनीहरू सजिलै जालमा पर्छन्। पैसा सजिलै छोड्न मान्यो भने तिनीहरू सकुशल फर्कन्छन्, नत्र ज्यान गुमाउनसम्मको अवस्था आउन सक्छ। यो पुरै प्रक्रियालाई यतातिरको चलन चल्तीको भाषामा गेम हान्ने भन्छन्।
उसो भए हामीले पुरै ग्याङको पर्दाफास गर्नु पर्यो होइन? बिना ग्याङ एक्लै त यो काम सम्भव छैन।
एक्लै त यो सम्भव छैन। गेम हान्ने एउटा मात्र नभएर धेरै ग्याङहरू यसमा संलग्न छन्। हामीले यो कुरा गरिराख्दा पनि कोही न कोही व्यक्ति यो गेममा फस्नको लागि तयार भएर बसिरहेका छन्।
ए साउनी, चिया कतिखेर आउने हो?
पाक्यो, ल्याउँदैछु। दाइ, तपाईँको चिया। अरू केही खानुहुन्छ? डोनट
होइन, भयो, यही चिया भयो मलाई।
ए हस्।
ठिक छ।
तपाईँहरूलाई के ल्याउँ?
साउनी, मेरो कति पैसा भयो?
तपाईँको 300 रुपियाँ भयो।
300 रुपियाँ? 300 रुपियाँ भनेपछि ल यो लिनु।
लौ, के पैसा हो यो?
यो विदेशी पैसा हो क्या, विदेशी पैसा।
अनि विदेशी पैसा यहाँ कहाँ चल्छ त? नेपाली पैसा दिनुहोस्।
अरू त पैसै छैन, विदेशी पैसा मात्रै छ।
अनि म कहाँ गएर साट्न जानु त? कस्तो मान्छे हुन्छ भने पैसा नलिई खाजा खान आउँछ।
के बसाउने?
ओह, पैसा छैन रे, विदेशी पैसा ल्याएर यहाँ पैसा तिर्न आउँछ।
ए, उहाँको पैसा कति भयो?
उहाँको 300 रुपियाँ भयो नि।
ठिक छ, म तिर्दिन्छु। क्युआर गरिदिनुहोस्, क्युआर दिनुहोस्।
ल यसमा हाल।
आयो हेर्नुहोस् त।
आयो आयो।
कस्तो राम्रो मान्छे तपाईँ। यो पैसा तपाईँ नै राख्नु, लिनु।
पर्दैन, तपाईँ राख्नुहोस्।
राख्नु राख्नु, मसँग घरमा अरू पनि धेरै छ क्या यस्तो पैसा।
ए हो र, यता आउनुहोस् त। यस्तो पैसा तपाईँसँग कति छ?
ए कति छ कति, छोराले लाउरे हुँदा ल्याइदिएको नचल्ने पैसा ल्याएर छोड्दैछ, झुक्क्यायो त्यसले मलाई।
ए हो र, म तपाईँसँग भएको डलर नेपाली रुपियाँमा साटिदिन्छु। कति छ
मसँग त 15-20 हजार छ।
त्यो सबै लिएर आउनुहोस्। म तपाईँलाई 10 लाख रुपियाँ दिन्छु। तपाईँसँग भएको डलर सबै लिएर आउनु, सबै मलाई दिनुहोस्।
हुन्छ दिन्छु, तर मलाई सबै नगदै चाहिन्छ नि, म त ब्याङ्क जान सक्दिनँ। हुन्छ म लिएर आउँछु।
ल म अहिले गएँ है।
पढ्नुहोस् त, पढ्नुहोस् त, त्यो भाइले तपाईँले ठग्न खोजिरहेको जस्तो छ।
ठग्न खोजिरहेको छ रे, पैसा दिन्छु भनेको छ, कसरी ठग्छ?
15,000 डलरको त 15 लाख आउँछ, 15 लाख। तपाईँलाई त्यसले 10 लाख मात्रै दिन्छु भने होइन? तपाईँसँग भएको सबै डलर मलाई दिनुहोस्, म तपाईँलाई 15 लाखै दिन्छु, 15 लाखै। त्यही पनि तपाईँले भने जस्तो नगदै
15 लाख? त्यत्रो धेरै पैसा आउँछ?
आउँछ नि। तपाईँलाई सोझो देखेर त्यसले ठग्न खोज्यो कि ठग्न। म भोलि 15 लाखै लिएर आउँछु, तपाईँसँग भएको सबै डलर लिएर आउनुहोस् है।
ए बजियाले मलाई ठग्न पो खोजेको रहेछ। मसँग भएको सबै डलर तपाईँलाई ल्याएर दिन्छु। मेरो नम्बर टिप्नुहोस् त, 98 41 50 30 13।
41 5 0 3 0 1 3
हो यही हो।
हो। हामी भोलि भेट्नुपर्छ है।
हुन्छ हुन्छ हुन्छ।
ठिक छ, विगतमा पनि यहाँ यस्तो घटना भएको थियो भने विगतमा भएको घटनासँग सम्बन्धित दोषी र आरोपीहरूको डिटेल पत्ता लगाउनुपर्छ। विगतमा प्रयोग भएको फोन नम्बरहरू, कारोबार गर्ने ठाउँहरू सबैको डिटेल्स चाहियो मलाई।
Okay ma'am.
हजुर, सानोले प्रोभाइड गरेको फोन नम्बरहरू IT डिपार्टमेन्टमा फरवार्ड गरिदेऊ। अनि यो पनि भन कि सिन्धुपाल्चोक जिल्लाभरिमा नयाँ नम्बर इन हुन्छ भने सर्भिस प्रोभाइडरसँग कोअर्डिनेट गरेर त्यसको बारेमा पनि डिटेल्स निकाल। अनि अनयुजुअल रूपमा कुनै मोबाइल अफ अन हुन्छ भने त्यसको पनि डिटेल्स निकाल।
हुन्छ म्याम, यो सब नै गरौँला। तर यदि विगतमा लामो समयदेखि यस ठाउँमा यस्ता लुटपाटका घटना घटिरहेका छन् भने हामीले नम्बरबाट मात्रै खासै धेरै कुरा पत्ता लगाउन नसकेला। पक्कै पनि उनीहरूले चोरेको नम्बर अथवा अरू कुनै व्यक्तिको नागरिकताले निकालेको फेक नम्बरबाट कुराकानी गर्लान्।
हजुर, तिमी ठिक भन्दैछौ, तर we should start every investigation from the very beginning. घटना जस्तो सुकै होस्, हामीले इन्भेस्टिगेसनको बेसिक रुल फलो गरेर नै अगाडि बढ्नुपर्छ।
अनि हामीलाई क्लियर भिजन मिल्छ। अर्को कुरा, हामीले यो केसमा पहिल्यै फसिसकेकाहरूकहाँ गएर पनि सोधपुछ गरौँ। हामीले पहिला घटेको घटनाहरूलाई जति राम्रोसँग बुझ्छौँ अबको घटनालाई ट्याकल गर्न सजिलो हुन्छ। त्यसैले अब ढिलो नगरिकन काम सुरु गरिहाल्नुपर्छ। जाउँ।
मलाई अलिकति नगद चाहिएको थियो। होइन, मलाई समस्या परेर भनेको, क्युआरबाट भएन, मलाई क्यासै चाहिने भएर हजुरलाई रिक्वेस्ट गरेको। हजुर हजुर, नगदै चाहिने हो। क्युआर गरेर अलि भएन, मलाई नगदै चाहियो भएर आपत्तै परेर रिक्वेस्ट गरेको। यो 2-3 दिनभित्र म रिटर्न गरिदिन्छु। यति गरिदिनु भयो भने तपाईँको गुण म कहिल्यै भुल्ने छैन है त। हे भगवान्, लाखौँ लाख धन्यवाद तपाईँलाई। दिनमा 5-5 लाख रुपियाँ कमाइ भएपछि अरू के चाहेर? यस्तो धन भएको बुद्धि नभएको मान्छे जहिले दिनै भेटिरहनु पाऊँ बस। ए तपाईँ आइपुग्नु भयो?
आइपुगेँ आइपुगेँ।
पैसा त 15,000 छ नि।
छ छ, सबै ल्याएछ।
ए ल दिनुहोस्, ल यहाँ 15 लाख छ। ए मेरो पैसा दे त, मेरो पैसा दे, मेरो पैसा दे, मेरो पैसा दे, मेरो पैसा, मेरो पैसा, मेरो पैसा, मेरो पैसा, मेरो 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 पैसा दे, दे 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 दे, मेरो पैसा दे, मेरो पैसा ले।
के को पैसा? के को पैसा भने? मेरो पैसा हो यो।
तैँले मलाई ठग्न खोजेको, मलाई ठग्न खोजेको, ए मेरो पैसा ले, मलाई ठग्न खोजेको, मलाई ठग्न खोजेको होइन, छाड।
के को पैसा? के को पैसा?
ए ए मेरो पैसाले मलाई ठग्न खोजेको, मलाई ठग्न खोजेको है, मेरो पैसाले मलाई ठग्न खोज्ने होइन त, मलाई ठग्न खोजेको मेरो पैसा।
के को ठग्नु? के को पैसा?
जाउँ।
हामीले पहिल्यै अनुमान गरे जस्तै सिम कार्ड चोरिएका या त अरू कुनै व्यक्तिको नाममा निकालेको रहेछ। मरिसकेको व्यक्तिको नागरिकता युज गरेर पनि सिम निकालेर यो घटना घटाएको रहेछ।
ठिक छ, अब हामीले यो पत्ता लगाउनु पर्यो कि यो ठाउँमा कुनै नयाँ सिम कार्ड प्रयोग भएको छ छैन, वा कुनै सिम अफ अन गरेको छ भने त्यो पक्कै पनि लुटेराका हुनुपर्छ। उनीहरू बाहेक साधारण व्यक्तिले त आफ्नै नाममा सिम कार्ड निकालेर चलाउँछन्। अनि सानो, यो घटनासँग सम्बन्धित व्यक्तिसँग भेटेर सोधपुछ भयो त?
कुरा त भयो म्याम, तर उनीहरू आफू कसरी फसेर यो घटना कसरी भयो भनेर खुलेर भन्न चाहेन। गलत बाटोबाट कमाउने लोभले गर्दा पनि यो घटना घटेको। यो कुरा अरूले थाहा पायो भने इज्जत जान्छ भन्ने डरले पनि कुरा खोल्न चाहँदैन। घटना यति गम्भीरसम्म पाइएको छ कि एकै परिवारको 3 दाजुभाइ यही घटनामा फसिएका छन्। आफू फसिएर पनि यो घटना सेयर नगर्नाले यो घटनाले ठुलो रूप लिएको छ।
इज्जत त्यति प्यारो हुने मान्छेले त गलत तरिकाले पैसा कमाउन आँटेको बेलामै सोच्नु पर्थ्यो नि। भोलि इलिगल रूपमा आएको पैसाले उनीहरूको इज्जतमा फरक पर्छ कि पर्दैन भनेर। तर जे भए पनि उनीहरूको मौनतालाई लुटेराहरूको तागत बन्न दिनु चाहिँ हुँदैन। Now it's time to get on the floor.
अब उनीहरूको खेलमा नै हामीले उनीहरूलाई हराउनुपर्छ। उनीहरूले साधारण व्यक्ति जस्तो भेष धारण गरेर आफ्नो असली अनुहार लुकाएर बसेका छन्। हामीले पनि आफ्नो पहिचान लुकाएर उनीहरूको पर्दाफास गर्नुपर्छ।
लौ न नि मेरो 15 लाख, लौ न नि मेरो 15 लाख, मेरो जिन्दगीभरिको कमाई 15 लाख, मेरो 15 लाख, मेरो जिन्दगीभरिको कमाई लग्यो। ए कोही छ? म होसमा आउँदा मेरो वरिपरि कोही मान्छे पनि थिएन र मेरो पैसाको ब्याग पनि गायब थियो र पक्कै पनि त्यो कान्छाले नै मेरो पैसा गायब गरेको हुनुपर्छ।
तिनीहरूलाई तपाईँले चिनेको कति भयो?
मैले त कहाँ चिन्नु, हिजो भर्खर त भेटेको। डलर छ, सस्तै रुपियाँमा साटिदिन्छु भन्यो, त्यही विश्वासमा मैले पैसा लिएर गएँ। तर त्यहाँ पुग्दा उनीहरूले मलाई लुटे।
अनैतिक तरिकाबाट धेरै पैसा कमाउन खोजेपछि यस्तै हुन्छ। गाउँको एउटा साधारण व्यक्तिसँग लाखौँ बराबरको डलर कहाँबाट आउँछ? यदि छ नै भने पनि जोसँग डलरका बिट्टाहरू छ त्यसलाई डलरको भाउ नै थाहा छैन। त्यसलाई सजिलै लुट्न सक्छ भनेर तपाईँले कसरी सोच्नुभयो? तपाईँ बाटो भएर तिनीहरूलाई लुट्न जानुभएको थियो, तर उल्टो तिनीहरूले नै तपाईँलाई लुटेर पठाए।
लौ न म्याम बिन्ती, यो आलो घाउमा नुन छर्किने काम नगर्नुहोस्, बरु तिनीहरूलाई जसरी हुन्छ समात्ने काम गर्नु न म्याम।
अब हामीले के गर्नुपर्छ भन्ने सल्लाह पनि तपाईँले दिनुहुन्छ? लालचमा फसेपछि यस्तै हो। तपाईँलाई तिनीहरूको अनुहार याद छ?
अनुहार त किन याद नहुनु र म्याम, मेरो आँखै अगाडि तिनीहरूको मात्रै अनुहार झलझली घुमिरहेछ। 15 लाख पो लगेछ त, 15 लाख।
सानो स्केच आर्टिस्टलाई बोलाएर उहाँलाई लुट्ने मान्छेहरूको स्केच बनाउन लगाऊ।
अब हामी केही दिन अन्डरग्राउन्ड हुनुपर्छ। आजको घटनाले बजार त केही समय तातिन्छ। बजार शान्त नभएसम्म हामी बाहिर देखा पर्नु हुँदैन।
ठिक भनिस्, अन्डरग्राउन्ड हुने मात्रै होइन, अन्डरग्राउन्ड हुँदाखेरि हामीसँग भएको पैसा केही समयको लागि खर्च गर्नु हुँदैन। साधारण जीवनयापन जसरी चल्छ त्योभन्दा बेसी पैसा भएको अरूलाई थाहा दिनु हुँदैन। फेरि यहाँ खुट्टा तान्ने मान्छेको पनि कमी छैन।
ठिक भनिस्। अब म गाउँ नै फर्किन्छु यार। घाँस दाउरा गाई गोठ गरेर केही समय बितिहाल्छ। त्यसपछि फेरि आवश्यकता पर्यो भने
यस्तै गेम खेल्न हामी फर्किनुपर्छ।
म पनि गाउँ फर्किन्छु। अब अर्को खेलाडी खोज्दाखेरि अलि ध्यान दिनुपर्छ। आज जस्तै असली रूप हाम्रो थाहा पाएले भने सधैँ यसरी बचेर भाग्न त गाह्रो हुन्छ नि।
कुरा त ठिकै हो, तर आजको खेलाडीलाई पनि हामीले जिउँदै छोडेर गल्ती गऱ्यौँ जस्तो लागिरहेछ मलाई। त्यसले कसैलाई गएर भनिदियो भने त्यसले त हाम्रो अनुहार पनि राम्रोसँग देखेको छ।
अनुहार देखेकै भरमा त्यसले हामीलाई भेटाउन त असम्भवै छ। यदि कुनै माध्यमबाट त्यो हामी भएको ठाउँसम्म आइपुग्यो भने पनि हाम्रो गल्तीलाई प्रमाणित गरेर हामीलाई सजाय दिलाउनलाई असम्भव छ।
जे भए पनि अर्को पटकदेखि हामीले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। भाग्यले सधैँ हाम्रो साथ नदेला। ल अब पैसा बाँडौँ।
यहाँका स्थानीयहरूसँग कुरा गरेर केही क्लु पाउला जस्तो लागेन। यहाँका प्रयासलाई यो गेमको बारेमा थाहा छ, तर यो गेमका खेलाडीहरू को हुन्, कहाँ बस्छन्, केही थाहा छैन।
मानिसहरू आफ्नो दैनिक दिनचर्यामै व्यस्त छन्। उनीहरूलाई आफ्नो छोराछोरीको पेट कसरी पालौँ, आमाबाउको उपचार कसरी गरौँ भन्ने चिन्ता छ। अनि यो गेमको बारेमा कसले सोच्न भ्याउला र?
अब हामीले यो साधारण व्यक्तिहरूलाई इन्क्वायरी गर्नुभन्दा यो खेल खेलाउने खेलाडीहरूलाई नै भेट्ने कुनै चाल चल्नुपर्छ। यदि हामी नै उनीहरूको ग्राहक बन्न सक्यो भने अझ बढी सजिलो होला।
यति लामो समयदेखि काम गरेर उनीहरू अहिलेसम्म बचिरहेका छन् भने उनीहरू त्यति मूर्ख त नहोलान्। उनीहरूलाई यति सजिलै मूर्ख बनाउन सकिन्छ जस्तो चाहिँ लाग्दैन सर मलाई।
अब उनीहरू मूर्ख होलान् कि नहोलान् यो थाहा पाउनलाई पनि हामीले गेम खेल्नै पर्छ। सफल भयो भने ठिकै छ, केही गरी असफल भयो भने हामीले केही न केही सिक त पाइहाल्छौँ।
ठिक हो सर।
पहिला सो कान कस्तो थियो?
कान त उसको अलि चेप्टो चेप्टो थियो, कान अलि लाम्चो लाम्चो गरेको, अलि चेप्टो चेप्टो पारेको थियो। आँखा त अलिक गोलो, योभन्दा नि अझ अझ गोलो छ। नाक अलि लाम्चो लाम्चो, अलि अलि लाम्चो छ, अलि चुच्चो चुच्चो पारेको।
चुच्चे चुच्चे चुच्चे
हो, यो चाहिँ मिल्यो ल, यो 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 ठिक छ।
ठिक छ है। कपाल कस्तो थियो होला?
कपाल त उसले टोपी लगाएको थियो, टोपी लगाएको थियो।
टोपी लगाएको थियो? टोपी कस्तो खाले टोपी लगाएको थियो?
टोपी चाहिँ उसले नेपाली टोपी, नेपाली टोपी।
नेपाली टोपी। ए होइन त, हामीले बनाएको ठिक छ नि होइन?
ठ्याक्कै ठिक छ, ठिक छ।
खै स्टेज बन्यो?
हजुर म्याम, उहाँले भन्नुभएको अनुसार चाहिँ।
हो, ठ्याक्कै यस्तै थियो म्याम, यस्तै हो ल, ठ्याक्कै सेम हो।
ओ दाइ, टाढैबाट?
हजुर, काठमाडौँबाट आएको।
ए के खानुहुन्छ त ल भन्नुहोस्,
ओहो, टेबल पनि फोहोर छ जस्तो छ।
म सफा गरिदिउँला नि। पहिला खाना भन्नुहोस्, के खानुहुन्छ?
के के पाइन्छ यहाँ खाना?
के खानुहुन्छ भन्नु न। छोइला छ, बुटन छ, सुकुटी छ, चाउमिन मोमो सबै पाइन्छ।
ए, त्यो त ठिकै छ कि म त लोकल पानी खाने बानी छैन। मिनरल वाटर छ कि छैन?
मिनरल वाटर पनि छ, किन नहुनु, बियर छ। तपाईँ के खाने ल भन्नुहोस् ल, त्यही तयार पारिदिइहाल्छु म।
एक प्लेट चाउमिनै बनाइदिनुहोस् न त।
बियरसँग चाउमिन के मजा आउँछ र, सुकुटी खानुहोस् न।
टाढाबाट आएको, पहिला भोक नै मेटाउ न।
ल पहिला मिठो चाउमिन खानुहोस्, त्यसपछि सुकुटी दिउँला है।
हेलो। होइन, मैले भने जस्तो गर न तिमीहरूले। हेर, मैले भने जस्तो गरेन भने तिमीहरूको व्यापार चौपट हुन्छ। तिमीहरू डुब्छौ के डुब्छौ। त्यो अस्ति मैले भने जस्तो गर्न सक्दैन? ए प्रफिट त त्यत्रो छँदैछ नि। कुरा बुझ न बुझ के तिमीहरूले।
ल लिनुहोस्, अरू के ल्याउँ?
पहिला यो चाउमिन नै खाऊ न। चाउमिन त साह्रै मिठो होला जस्तो सोचेछ नि।
मैले बनाएको पनि नमिठो होला त। अरू भन्नुहोस् के दिउँ?
पहिला खाऊ न। सानी कति पैसा भयो त मेरो?
120 भयो। अरू केही खानु भएन? सुकुटी खानु भनेको थिएँ।
अब पछि आएर खाउँला नि, अहिले हतार भइसक्यो।
ए हस्,
अब 120 को लागि 1000 साट्ने कुरा भएन।
क्युआर गरिदिनु न।
हुन्छ
आउँदै गर्नु नि है। कति दिन बस्नुहुन्छ यहाँ?
ल भयो ल, हुन्छ म उताबाट फर्किने बस्छु नि।
ल हस् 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 हस्
हजुर बहिनी कहाँ कति मिठो खुवाउनु भएको छ, कहाँ बिर्सिन्छु र म है त।
हस् हस्।
नक्कली कान्छीको खुबै राम्रो लजाउने बानी, हामी माथिटाहरूको नराम्रो जिस्काउने बानी। अब त न हो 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 हो। ल तिमीहरू पनि भोकायो होला, अब खान्छौ तिमीहरूले पनि। ल
नमस्कार।
नमस्कार।
यो गाउँमा यो नाम्चे र कान्छा भन्ने चिन्नुहुन्छ तपाईँहरू?
चिन्दैन।
हजुर। नाम्चे र कान्छा भन्ने यो फोटो हेर्नुहोस् त, यसलाई चिन्नुहुन्छ? देख्नु भएको छ तपाईँले?
राम्चे भन्ने?
अँ नाम्चो। ल यो हेर्नु भाइ, चिन्नु है। यता गाउँमा वरपर कतै भेट्यो भने, देख्यो भने यसलाई हामीलाई खबर गर्नु है। हामी यहाँ तल्लो पसलमा बसेको छु।
हुन्छ।
नमस्ते।
नमस्ते।
सुन्नु न, हजुरहरूले यो व्यक्ति, यो नामसो र कान्छा भन्ने व्यक्तिलाई हजुरहरूले चिन्नुहुन्छ?
खै हामीले चिनिँदैन, खासै गाउँमा देखेको छैन।
सुन्नु न, बुवाले चिन्नुहुन्छ कि? एकचोटि हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त।
खोइ अब चिन्दिनँ म पनि, कहाँको हो के को।
हो र, तपाईँहरूले चिन्नुहुन्छ?
देख्नु भएको छ कतै पनि?
यो मान्छेलाई चिन्नुहुन्छ?
सुन्नु न, यहाँ गाउँमा छ नि दुईजना केटाहरू आएको छ अरे, नाम्चे र कान्छो भन्ने। त्यहाँ तपाईँले कोही चिन्नु भएको छ, देख्नु भएको छ?
अह, हामीले देखेन।
छैन। यहाँ हेर्नु त, यो फोटो के, योलाई चिन्नुहुन्छ?
गाउँमा लुकेर बसेको छ अरे होइन, कतै देख्यो भने मलाई खबर गर्नु है। है त, हस् धन्यवाद, हस् नमस्कार। ल, यो सिन्धुपाल्चोक जिल्लामा नि यो गेम हान्ने भन्ने खुब चलाइरहेछ। हामीले अरू वडाका वडा अध्यक्षसँग त कुरा गऱ्यौँ, तपाईँ 4 नम्बर वडाको वडा अध्यक्ष हुनुहुँदो रहेछ, यहाँ चाहिँ के छ?
अनि यहाँ पनि यो धेरै अगाडिदेखिको यहाँ मात्रै नभएर अरू वडा धेरै जस्तो अरू जिल्लाहरूमा पनि छ यो चलिरहेको होइन।
हजुर हजुर,
यो गेम हान्ने भनेर चाहिँ डलरबाट चाइनाबाट ल्याएको डलर भनेर एउटा लाटो बनाएर उनीहरूले पहिला डलर ओरिजिनल देखाएर अनि पछि चाहिँ साट्ने बेलामा ब्यागमा ब्याग ब्याग साट्दो रहेछ उनीहरूले होइन।
अँ हजुर, ए ए ए अँ अँ
अनि ब्यागमा साट्ने बेलामा कागज राखेर माखाडा मुखमा डलर देखाउने र अनि बिचमा चाहिँ कागज राख्ने, अनि त्यसको चाबी लाउने, चाबी लाएर चाबी नमिल्ने चाबी उसलाई दिएर मिल्ने चाबी चाहिँ आफूले राखिदिने।
डलर, हजुर, ए अँ आफूले बोकेर जाने, हजुर हजुर,
अनि उनीहरू त्यो पैसा लिएर भागिदिने र अनि उनी पैसा लिएर भाग्ने, पुलिस आयो भनेर अर्को उनीहरूकै टिमको मान्छे हुन्छ हुँदो रहेछ अब त्यहाँ हामीले सुनेअनुसार।
अँ अँ हजुर हजुर, अँ
अनि उनीहरूको टिमको मान्छेले पुलिस आयो पुलिस आयो भनेर भाग्दाखेरि ऊ पैसा लिने एकतिर भाग्छ, अब डलर लिने एकतिर भाग्छ। अनि पछि गएर उसले डलर हेर्दा जम्मै कागज हुन्छ।
हेर्दाखेरि अँ
अनि त्यो कागज
हजुर, त्यो त बुझेँ होइन। हजुर हजुर हजुर, अनि अर्को मैले अलि अर्को पनि सुन्नमा आएको त्यो नक्कली सुनको पनि के के कारोबार हुन्छ अरे भन्ने सुन्न।
अहिले अब नक्कली सुन पनि आइरहेछ। किन भन्दा नक्कली सुनमा काट्दा पनि सुन पत्ता नलाग्दा घोट्दा पत्ता लाग्छ नि त, त्यो नलाग्ने भएको कारणले अहिले त्यो सुनको पनि अहिले डलर भन्दा पनि त्यो सटासट छ कि अहिले त्यस्तो चलन आइरहेछ।
हजुर हजुर, ए अब
अब मान्छेलाई हाम्रो यो हरेक प्रचारहरू छ कि जस्तो त्यो दोलालघाटमा हाम्रो सीमामा पर्छ, यो सिन्धुपाल्चोकको सिमानामा नि सशस्त्र प्रहरी छ, उसले बोर्ड राखेको छ डलर यसरी साट्नुमा सावधान भनेर लेखेको छ।
हजुर हजुर हजुर
तर त्यति गर्दा पनि मान्छे कहाँ कहाँदेखि आएर भुलेर गर्छ।
हजुर,
यी हाम्रो सिन्धुपाल्चोक जिल्लामा प्रहरीले उसको सिआइडीमै समाएको मान्छेहरू पनि छ कि यसमा सिआइडीमै उसले डलर साट्न आएको र प्रहरी आएर गोली हानेको पनि छ।
ए अब तपाईँले यति भनिहाल्नुभयो, अब चाहिँ यस्तो केही चिज भयो भने हामी साइड टिम अहिले यहाँ हामी तपाईँहरूको गाउँमा छौँ, हामीलाई खबर गर्नु होला है त।
हुन्छ, हामीले गर्ने खबर गर्छ।
हस्, खबर चाहिँ गर्नु होला नि है त।
हस् हजुर, हस् हस् हस्, धन्यवाद।
अहिले हामी जान्छौँ है त। हस्
हामी केही समय अन्डरग्राउन्ड नै हुने भनेको होइन, फेरि गेम खेल्न किन हतार गरेको?
जुन व्यक्तिको बारेमा मैले तिमीहरूलाई म्यासेज गरेको थिएँ नि, त्यो व्यक्तिलाई फसाउन एकदम सजिलो होला जस्तो लाग्यो मलाई त। पैसाको धाक दिने यस्तै व्यक्तिहरू हुन् हाम्रो लागि सजिलो ग्राहक।
किन के भयो? यति छिटो बोलाउनुको अर्थ के हो?
मैले भने नि त्यो मान्छेलाई फसाउन एकदम सजिलो छ, त्यसले त पैसाको व्यवस्था पनि सजिलै गर्ला जस्तो छ। त्यसैले यो मौकालाई हामीले उम्किन दिनु हुँदैन।
धेरै लोभ गर्नु पनि राम्रो हुँदैन। यस्ता मूर्खहरू त बेला बेलामा हाम्रो हात परिरहन्छन्। हामी सचेत हुनुपर्छ।
हातमा आएको पैसा तिमीहरूले जान दिन्छौ भने ठिकै छ, मैले त पहिल्यै तिमीहरूलाई सम्झेँ। यदि तिमीहरू मान्दैनौ भने गेम खेल्न तयार बसेका धेरै छन्। आज नै त्यो केटा खासा गएको छ, आज उतै बसेर रमाइलो गरेर भोलि मात्रै यता फर्किन्छ। उसले फोनमा कुरा गरेको सुन्दा त उसलाई परिवारको पनि खासै चिन्ता छैन। जसको फोन आउँदा पनि आफै ठुलो भएर प्रवचन सुनाएर बस्थ्यो। यसको मतलब यदि हामीले त्यो व्यक्तिसँग यो गेम खेल्यो भने उसले कसैसँग सल्लाह लिँदैन, हामीलाई मूर्ख ठान्छ, पैसा जम्मा पार्छ अनि हामीलाई बुझाउन ल्याउँछ।
ठिक छ, हामी यो गेम खेल्नलाई तयार छौँ। त्यो केटाको विषयमा तपाईँलाई अरू के थाहा छ?
ल हेर, केटा यही हो। आजै यो केटा खासा घुम्न गएको छ।
हो दाइ बस्नुहोस्, के खाजा खानुहुन्छ त?
हिजो जस्तो मिठो चाउमिन बनाउनुहोस् न।
हस्,
मेरो कति पैसा भयो?
तपाईँको 800 रुपियाँ भयो। 800।
800 रुपियाँ। ल लिनुहोस्।
होइन के हो यो?
यो विदेशी पैसा हो क्या, यो विदेशी पैसा हो।
विदेशी पैसा यहाँ चल्दैन के, नेपाली ल्याउनुहोस्।
नेपाली त हुनु पर्यो नि, जे छ त्यही त हो दिने हो।
खाजा खान आउँदा पैसा लिएर आउनु पर्दैन।
के बसाउने के भयो?
यो
अर्कै पैसा विदेशी पैसा ल्याएर खाजा खान आउँछ, मलाई यहाँ चल्दैन।
ए कति भयो उहाँको? म तिर्दिन्छु नि।
800 भयो, 800
ए क्युआर छ,
छ। ल यसमा हालिदिनुहोस्।
म गरिदिन्छु।
खाजा खान आउँदा पैसा लिएर आउनु पर्छ, यो पैसा चल्दैन। कस्तो मान्छे होला।
ल यो तपाईँ यो पैसा राख्नुहोस्। तपाईँ कस्तो राम्रो मान्छे, राख्नु राख्नु त मसँग घरमा अरू पनि छ।
पर्दैन, तपाईँ नै राख्नुहोस्। हो ए यता आउनुहोस् न है।
राख्नु है।
ल मैले भने जस्तै गर्ने ल, डलर जति सबै लिएर आउने।
ए हुन्छ हुन्छ, म भोलि सबै मसँग भएको पैसा लिएर आउँछु है।
ल
अहिले म लाग्छु ल।
ए भाइ, ए भाइ, के सोझो मान्छे दिएर ठग्न खोज्या तिमीले?
तपाईँलाई के को चासो?
ल हेर भाइ, डलर साट्ने कुरा सबै कुरा सुनेको छु मैले। मलाई पनि आधी पाउँछ भनेदेखि ठिक छ, नत्र म त पुलिसलाई भनिदिन्छु नि।
हुनु त हुन्छ, नगद सबै क्यासमै चाहिन्छ फेरि।
ठिकै छ, मलाई पनि आधी दिने भए त म 10 लाख रुपियाँ आफै लिएर आइहाल्छु नि क्यास।
त्यसो भए तपाईँको नम्बर दिनुहोस्।
98 5 11 5 5 3।
भयो।
मलाई तिम्रो पनि देऊ न त नम्बर।
किन चाहियो भने म आफै कल गरिहाल्छु नि। बरु नयाँ नम्बरबाट फोन आउँदा चाहिँ कल रिसिभ गर्नु होला।
हुन्छ हुन्छ, ल है, आधी चाहिँ हुनुपर्छ नि फेरि पक्का।
ल ल ल ल।
गाउँमा सोधपुछ गरेर केही उपलब्धि होला जस्तो छैन।
यस्ता लुटपाटका घटना संलग्न व्यक्तिले एउटै सिम कार्ड प्रयोग नगर्ने, प्रत्येकचोटि यो एरियामा नयाँ सिम कार्ड एक्टिभ हुँदा त्यो सिमहरूलाई ट्र्याक गर भनी मैले IT टिमलाई भनेको थिएँ म्याम। योचोटि पनि त्यस्तै सस्पिसियस सिम एक्टिभ भएको उनीहरूको नोटिसमा आएछ। केही बेर अगाडि मात्र उनीहरूले मलाई कल गरेको थियो। केही समय अन हुने, त्यसपछि फेरि अफ हुने, यस्तै अन अफ अन अफ भइराख्ने हुनाले यो नम्बरमा IT डिपार्टमेन्टको आँखा गएको रहेछ।
ठिक छ, त्यो नम्बरमा भएको कलको रेकर्ड फरवर्ड गर्न लगाऊ। छोटो समयमा भएको कुराकानीले पनि हामीले धेरै कुरा पत्ता लगाउन सकिन्छ। गाउँमा सोधपुछ गरेर केही पत्ता नलागेपछि अब हामीले हुलिया चेन्ज गरेर या त खेलाडी या त शिकार भएर हामीले गेम खेल्नुपर्छ। त्यसैले हामी अब गाउँ डुलेर समय खेर नफलाउँ, हामीले एउटा पर्फेक्ट प्लान बनाउनुपर्छ।
हेलो, हजुर, मलाई नगदै चाहिने क्या हजुर? हजुर, एक दुई दिनमा त दिइहाल्छु नि हजुर, फरकै पर्दैन क्या। हस् हस् हस्, ल क्यासै मिलाउनुहोस् है। ल म आइहाल्छु, क्यासै मिलाउनुहोस्। ओके ओके। हे क्षमादेवी माता, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको दर्शन गर्नाले मलाई फाइदै फाइदा भयो। यस्तो मूर्ख मान्छेहरू त भेटिरहँ, दिनकै 5-5 लाख फाइदा हुन्छ भने अरू के चाहियो?
एकपटक सिआइडीले झन्डै पक्रेको, फेरि त्यही ठाउँमा दोहोऱ्याएर जाने मूर्खता हामीले गर्नु हुँदैन।
त्यसो भए त कहाँ बोलाउने त? पहिलाकै ठाउँमा भए त केही आपत पऱ्यो भने सहज हुन्थ्यो।
त्यही सजिलो मात्र खोजिया भएर त यो अवस्था आएको नि। यसपालि हामीले नयाँ ठाउँ रोज्नुपर्छ।
त्यसो भए हामी भेट्ने चाहिँ कहाँ त?
चिहान डाँडा पछाडिको जङ्गलमा भेट्नुपर्छ। हामीले चिनिरहेकै जङ्गल हो, केही अप्ठ्यारो पऱ्यो भने पनि भाग्न सजिलो हुन्छ। त्यसमाथि पनि बजारमा हल्ला चलिरहेको छ, हामीलाई खोज्न सिआइडीहरू आएका छन् रे। त्यही भएर हामी अलि चनाखो हुनुपर्छ।
जोसुकै आए पनि हुनेवाला केही छैन। हाम्रो एरियामा आएर हामीलाई नै समात्न कहाँ सजिलो छ र?
तैपनि हामी चनाखो हुनैपर्छ।
कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ। यस्ता साउने खोलाहरूदेखि हामी सावधान हुनुपर्छ।
ठिक छ, अब हामी भोलिको गेमको लागि सामानहरू ठिक पारौँ।
हुन्छ, सामानहरू तयार गरौँ। भोलिको बिहान हाम्रो लागि एउटा सुनौलो बिहानी भएर आउनेछ। जाउँ।
सुन्नु न, तपाईँहरूको गाउँमा त्यो एउटा नाम्सो भन्ने केटा देख्नु भएको छ?
थाहा भएन त। थाहा छैन हजुर।
कान्छा भन्ने नि?
थाहा छैन हजुर। केही काम थियो हजुर?
सुन्नुहोस् त, तपाईँहरूले उहाँलाई किन खोज्नु भएको?
कान्छा र नाम्सो यी दुईजना लुटपाटमा सहभागी अभियुक्त हुन्। यिनीहरूले आफूसँग डलर छ, मसँग साट्न आउनु भनेर एउटा सोझो व्यक्तिलाई फसाछन्। हामीलाई शङ्का छ कि तिनीहरू यही गाउँ वरिपरिका मान्छे हुन्, त्यही भएर सोधखोज गर्न हामी यहाँ आएको।
ए, फेरि यस्तो घटना घटेछ?
यो डलर काण्डले नि सिन्धुपाल्चोकको बदनामै गराउने भयो। मान्छेमा जनचेतनाको कमी भन्ने कि बढी लोभ लालचमा फसेको भन्ने कि कुनै न कुनै मान्छे आएर फसेकै हुन्छन्। यहाँको मान्छेले यस्तो गलत काम गर्नै सक्दैन, किनभने आफआफ्नो पेसामै व्यस्त छन्। यस्तो गलत कुनीति गरेर काम गर्न सक्ने सोचाइमै छैन।
हामीले दुःख गर्न जानेका छौँ, मेहनत गर्न जानेका छौँ, तर गलत काम गरेर पैसा कमाउन हामीले जानेका छैनौँ।
त्यो त समय आएपछि थाहा भइहाल्छ। अहिलेलाई यो केस सल्भ गर्नलाई तपाईँले हामीलाई मद्दत गर्नुहुन्छ भन्ने आश गरेका छौँ।
भइहाल्छ नि, हामीले सकेको जति मद्दत त तपाईँहरूलाई गरिहाल्छौँ नि।
हस्, धन्यवाद।
खेलाडीहरू रेडी नै छन् नि होइन? हामी भोलि नै गेम खेल्न सक्छौँ नि?
खेलाडी रेडी नै छन्, भोलि नै गेम खेल्नुपर्छ। बरु मैदान चाहिँ कुन हो?
मैदान त्यही सधैँ खेलिरहेको त हो नि।
हुन्छ, दुश्मन खेलाडीहरू चाहिँ कस्ता छन्?
दुश्मन खेलाडीहरू पनि कडा नै छन्। रेफ्री पनि हाम्रो पक्षमा छैन। सकेसम्म गोल नै हान्नुपर्छ। फल भयो भने गाह्रो हुन्छ।
हुन्छ, सकेसम्म गोल नै गरौँ।
हुन्छ, त्यसै गरौँ।
जुन तरिकाबाट यिनीहरूले कुरा गरिरहेछ नि, यसमा केही न केही चाहिँ गडबड छ।
यसरी जुन डलर देखाएर लुट्ने काम छ नि, यसलाई गेम हान्ने भनिन्छ। यो कुरा यहाँ सबैलाई थाहा छ।
यदि यसरी लुट्नेलाई गेम हान्ने भनिन्छ भने दुश्मन खेलाडी भनेको त्यो व्यक्ति हुनुपर्छ कि जसलाई उनीहरूले लुट्दैछन्, अनि रेफ्री भनेको पुलिस अथवा हामी सिआइडी। अनि मैदान भन्नाले उनीहरूले जुन ठाउँमा यो गेम खेल्दैछन् त्यही ठाउँमा जनाउनु खोजेको होला।
यसको मतलब गोल हान्नु भनेको चाहिँ प्लान सक्सेसफुल हुनु होला। अनि फल भयो भन्नुको मतलब चाहिँ प्लानमा कुनै पनि गडबडी आएर अथवा दुश्मन खेलाडीले आफू ठगिन लागेको चाल पायो भने त्यसलाई जबरजस्ती भए पनि हातपात गरेर पैसा लुट्नु भन्न खोजिएको होला।
यो सबै हाम्रो अनुमान हो। आशा गरौँ कि हाम्रो अनुमान सही साबित होस्। खेल्ने मैदान पुरानै भनिएको छ, तर विगतमा यस्तो घटना धेरै ठाउँमा घटिसकेको छ। पुरानो ठाउँ भन्नाले कुन ठाउँ भन्न खोजिएको हो त्यो पनि हामीलाई थाहा छैन। अब हामी निकै चनाखो हुनुपर्छ। अर्को व्यक्ति ठगिनुभन्दा अगाडि नै यो कान्छा भन्नेको ग्याङलाई समातिहाल्नुपर्छ।
हेलो,
हजुर हजुर, मैले बोकेर ल्याएको छु, यहीँ झोलामै छ। हजुरको कतिखेर फोन आउला र उठाउला भनेर बसिरहेको थिएँ। भइहाल्छ नि, म हजुरहरूले जहाँ भन्यो त्यहीँ आइहाल्छु नि।
IT डिपार्टमेन्टलाई अनयुजुअल लागेको फोनको लोकेसन ट्र्याक हुँदैछ म्याम। केही बेरमा नै उनीहरूले हामीलाई जिपिएस इन्डिकेट्सहरू पठाइदिन्छन् अनि हामीले तुरन्तै एक्सन लिनुपर्छ।
ठिक छ, हामी तयार छौँ। देवराज, तपाईँलाई बोलाउनुको मुख्य कारण चाहिँ तपाईँले लुटेराहरूको अनुहार राम्रोसँग चिन्नुहुन्छ। तिनीहरूलाई देख्ने बित्तिकै हामीलाई इसारा गरेर देखाउनु चाहिँ नबिर्सिनुहोस् है। अनि साथीहरू, अर्को कुरा, ती लुटेराहरूलाई हामीले रङ्गे हात समात्नुपर्छ।
जिपिएस कोअर्डिनेट्सहरू आयो ma'am, they are on the move. सायद उनीहरू गेम खेल्नको लागि मैदानतर्फ जान अगाडि बढिसके।
मैदान तयार भइसक्यो, खेलाडीहरू मैदानमा पुग्न लागिसके। अब खेल सुरु गर्नलाई रेफ्रीहरू पनि त पुग्नु पर्यो। जाउँ, अब हामीले ढिला गर्नु हुँदैन, जाउँ।
हेलो म्याम, यहाँ के हेरिरहनु भएको? त्यो हो लुटेरा, ऊ लुटेरा लुटेरा। ए लौ न म्याम, लौ न म्याम, यही हो लुटेरा। के हेरिरहनु भएको? समाउनु न, समाउनु समाउनु।
होइन, पैसा साट्न पनि कस्तो ठाउँमा बोलायो यिनीहरूले, कुन साइडबाट आउने हो यिनीहरू? साउनी, एक गिलास पानी दिनु न।
ग्लासमा पानी खाने तपाईँ त ब्रान्डेड मिनरल वाटर पिउने मान्छे, के भयो?
एक गिलास पानी दिनु न, जुन भयो नि।
के भयो तपाईँलाई? उदास देख्छु त।
होइन, केही पनि भएको छैन।
ठुलै कामको लागि हिँड्नु भएको जस्तो छ, काम नबनेर उदास हुनुभएको कि क्या हो
भएको त त्यस्तै हो, तपाईँले भनेर नि के फाइदा, काम बिग्रिसक्यो।
भनेर हेर्नुहोस् न, मलाई भनेपछि तपाईँ काम बनिहाल्ला कि?
यस्तो काम तपाईँबाट बन्ने भएको भए तपाईँ यहाँ किन खाजा पसल खोलेर बस्नुहुन्थ्यो र? तपाईँको नाममा दुई चारवटा रेस्टुरेन्ट भइहाल्थ्यो नि।
ठिकै छ, नभन्ने भए नभन्नुहोस्, तर तपाईँले सोध्नु भएको भए कान्छाको लोकेसन भनिदिउँ कि भन्ठानेको थिएँ।
कान्छा? तपाईँले चिन्नुहुन्छ र उनीहरूलाई?
चिन्ने मात्र होइन, ऊ कहाँ बस्छ, के खान्छ, कता जान्छ, सबै कुरा थाहा छ मलाई। उसको छोराले विदेशबाट डलरै डलर पठाउँदो रहेछ, साट्न नपाएर भौतारेर हिँड्दै गर्छ बुढा।
तपाईँलाई पनि थाहा रहेछ त डलरको बारेमा, तपाईँले चाहिँ किन नसाट्नु भएको त?
साटेर के गर्नु, यतातिर त्यो पैसा कसैले चलाउनै मान्दैन। अझ त्यो बुढालाई त नक्कली पैसा होला, बुढाले चोरेर ल्याएको होला भन्ठान्छन्। हामीलाई त नेपाली पैसा भए पुग्छ, त्यो झन्झटमा फस्न चाहँदैनौँ। तर तपाईँहरू जस्तो मान्छे आएर कति सोध्न आउँछ, कति लान्छन्। खान्छ कता छ कता छ सोधेर हैरान बनाउँछ भने मैले त थाहा छैन भनिदिन्छु।
हो र? मलाई नि कान्छासँग एकचोटि भेटाइदिनु त। आज भेट्ने कुरा थियो, उहाँहरू कहाँ जानुभयो कहाँ जानुभयो?
त्यसो धोका दिने मान्छे त होइन। यसो गरौँ न, म साँझ घर जाँदा भनिदिउँला। कुरा के रहेछ खबर गर्ला नि उनीहरूले नै। तपाईँको नम्बर त छ नि उनीहरूसँग?
छ नि, किन नहुनु? लौ न, त्यति काम गरिदिनुहोस् त। आज बेलुका उनीहरूलाई कल गर्न लगाइदिनुहोस् त मलाई।
भइहाल्छ नि, म भनिदिन्छु नि। अहिले खाजा चाहिँ के लिनुहुन्छ तपाईँ?
अस्ति कति मिठो चाउमिन खुवाउनु भएको थियो, चाउमिनै बनाउनुहोस् न।
हस्।
अलिकति दिमाग भनेको छैन तपाईँको। एक त आफू फस्नु भयो, बल्ल बल्ल समात्न लागेका लुटेराहरूलाई भगाउनु भयो नि तपाईँले।
तपाईँहरूले नै भन्नुभएको होइन, उनीहरूलाई देखेपछि खबर गर्नु भनेर भन्नुभएको होइन?
हामीलाई खबर गर्ने अर्को पनि धेरै तरिका छन्। उनीहरूको अगाडि त्यसरी चिच्याएपछि उनीहरू भागेनन्। तपाईँको मूर्खताको कारणले गर्दा आज उनीहरू हाम्रो हातबाट उम्क्यो।
अब त तपाईँहरूले पनि उनीहरूको अनुहार देखिसक्नुभयो, जाउँ न उनीहरूलाई खोजौँ। तपाईँको सबै ग्रुपतिर फोटो पठाउनुहोस्, कहाँको मान्छे हो पत्ता लगाउनुहोस्।
तपाईँले सिकाउनुहुन्छ अब हामीलाई काम गर्न? तपाईँको मद्दत योभन्दा बढी हामीलाई चाहिँदैन। अब तपाईँ जान सक्नुहुन्छ।
आज भाग्न सफल भएको केटाहरूलाई मैले योभन्दा पनि पहिले यो गाउँमा डुलिरहेको देखेको थिएँ। उनीहरूलाई यो गाउँमा कसैले चिन्दैन भने पनि उनीहरूकै ग्याङको मान्छे यही गाउँमा बसेर उनीहरूलाई सबै इन्फर्मेसन दिइरहेको जस्तो लाग्छ मलाई।
हुनसक्छ, तर उनीहरूको अनुहार नै हामीले देखिसक्यौँ। अब अपराधीको यति नजिक आएर उनीहरूलाई हामीबाट उम्किन दिनु हुँदैन। अहिले उनीहरू घाइते बाघ जस्तो भएका छ। मुखमा आइसकेको आहार हामीले खोजिदिएका छौँ। त्यही भएर फेरि पनि उनीहरूले हमला गर्न सक्छ। हामी तयार भएर बस्नुपर्छ।
काम नगरौँ भन्दा भन्दै काम गरेर यस्तो भएको हो। यो सब लोभले गर्दा हो। झन्डै हामी फसिसकेका थियौँ।
काम भएको भए त दुवैजनालाई पैसा हुन्थ्यो होला नि। पैसा हात परेको भए त चुप्प लाएर बस्थ्यो होला नि। यत्रो ठुलो बोल्ने हिम्मत त हुन्न थियो होला। अहिले आएर ठुलो चर्को स्वर नगर।
धेरै ठुलो कुरा नगर्दा हुन्छ। सिआइडीहरू पछि लाग्दाखेरि म एक्लै भागेको त होइन होला।
ठिक छ पन्छी, कुमारीलाई पनि म्यासेज गरिदिन्छु, यसको छातीमा आँट छैन, डरायो, यो भाग्छ भनेर।
त्यत्रो हिम्मत भएको भए गएर पैसा साटेर ल्याएको भए भइहाल्थ्यो। त्यतिखेर त पुच्छर लुकाएर आफू पनि भागेको होला नि त।
हेर है केटा, ठुलो कुरा नगर। तँलाई काम सिकाएर यो ठाउँसम्म ल्याउने मै हुँ। आफ्नो औकात नबिर्सी।
ज्यानको बाजी राखेर ज्यान धरापमा पारेर पैसा कमाउने म, अझ पैसा खाने तँ, अझ उल्टै मलाई यहाँसम्म ल्यायो भनेर फुर्ती लाउँछस्।
अनि कसले ल्याएको त? ठुलो कुरा नगर है त।
के गर्छस्?
के गर्छस् होइन फेरि अहिले यहीँ के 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 भन्छस्?
के के के?
मैले ठुलो कुरा नगर है फेरि भनिदिएस् फेरि।
केही पर्ला तिमीले
नै सर, कहीँ पनि भेटिएन।
है?
हजुर
तिमीले यहाँ हेरौँ क्या हो होटल जस्तो लाग्यो है।
हुन्छ नि सर, एकचोटि चेक गरौँ न त।
नमस्कार।
हजुर नमस्कार।
यहाँको कफी एकदम मिठो छ भन्ने सुनेको थिएँ, एक कप कफी खाउँ न।
हुन्छ, कफी एउटा बनाइदेऊ त।
अनि यो सिन्धु अर्ग्यानिक कफी त एकदमै राम्रो छ भने मैले धेरै सुनिरहेको छु।
हजुर, यो सिन्धुपाल्चोकको उत्पादन हो, अर्ग्यानिक सर्टिफाइड पनि भएको छ।
हजुर। ए हजुर, ठिक छ।
अनि धेरै जस्तो बाहिर जान्छ, केही लोकल मार्केटहरूमा पनि जान्छ।
कफी खाँदै हामी केही गफ गरौँ न है, मलाई तपाईँसँग कस्तो गफ गर्न मन लागिरहेको छ।
यसो तिमी माथि हेर है, म यता जान्छु है।
हुन्छ, हस् सर। नमस्ते।
नमस्कार।
सुन्नु न, यहाँ एकजना मान्छे हराएको थियो होइन, हजुरले यो मान्छेलाई चिन्नुहुन्छ?
यो मान्छे त मैले यादै गरेको छैन हजुर, चिन्दैन मैले यो मान्छे।
यो गाउँमा आएको छ अरे भनेर सुनेको थिएँ मैले।
अब खासै म पनि गाउँमा आएको, काठमाडौँबाट आएको एक हप्ता जति मात्रै भयो, मैले चिन्दिनँ हजुर, चिन्दिनँ।
चिन्नुहुन्न है? हजुरले चिन्नुहुन्छ? एकचोटि हेर्नुहोस् त यो मान्छेलाई। चिन्नुहुन्न है? हजुरले चिन्नुहुन्छ? चिन्दैन? यहाँ आछ अरे घुम्न, यस्तो यहाँ ठाउँमा आछ अरे, चिन्नुहुन्छ? चिन्नुहुन्न? हजुरले हेर्नु त चिन्नुहुन्छ?
मैले पनि चिन्दिनँ।
ए हजुरले एकचोटि चिन्नुहुन्छ कि एकचोटि हेरिदिनुहोस् त।
नमस्ते साउनी, म यहाँ एउटा मान्छे खोज्न आएको।
नमस्ते। हजुर।
यो मान्छे चिन्नुहुन्छ तपाईँ? हेर्नु त, यही गाउँमा आएर बसेको छ अरे।
देखेको छैन।
ल हस् त, म आएँ ल।
हस्, thank you.
Welcome.
हजुरसँग सानो कुरा गर्न मन लाग्यो मलाई।
हजुर,
यो सिन्धुपाल्चोक जिल्लामा नि यो डलर दिने अनि पैसा लुट्ने गेम खेल्ने भन्दो रहेछ, त्यो एकदम सुनेको थिएँ हामीले। तपाईँलाई यो विषयमा के थाहा छ?
त्यस्तो धेरै थाहा छैन, अलिअलि सुनेको चाहिँ छु।
के चाहिँ सुन्नु भएको छ?
अब त्यस्तो हुन्छ अरे भनेर भनेको सुनेको छु।
ए तपाईँलाई यस्तो गर्ने कोही मतलब लुट्ने लुटाउने कोही मान्छे चिन्नु भएको छ तपाईँले?
छैन छैन,
यहाँ कोही प्रति शङ्का लाग्यो, कोही लुटिन लाग्यो, त्यस्तो थाहा पाउनुभयो भने हामीलाई खबर गरिहाल्नुहोस् है।
भइहाल्छ नि, त्यस्तो शङ्कास्पद केही देखियो भने म हजुरलाई खबर गर्छु नि त।
एकदम फ्रेसै भयो। ल मलाई खबर गर्नुहोस् कोही देख्यो भने, अहिले म जान्छु है।
हुन्छ, हस् हस्। जाँदा जाँदा यो तपाईँलाई एकदम मन पनि पर्यो, सिन्धुपाल्चोकको नै एउटा ब्रान्ड हो सिन्धु अर्ग्यानिक कफी।
हजुर,
यो चाहिँ हजुरलाई एउटा गिफ्ट।
ल एकदम thank you.
हस्
यो कफीको स्वाद आज पाएको थिएँ, अब मैले घर गएर पनि खानु पाउने भयो। यो सिन्धु अर्ग्यानिक कफी त एकदमै मिठो, सबैले खाइदिन्छ भनेर पनि भनिदिन्छ है त।
हस् हस्
म यो लगेर घरमा दिनदिनै खान्छु अनि तपाईँलाई खबर गर्छु है।
हस् हस् हस्, thank you, welcome.
हस्, thank you, म जान्छु है त। हस्।
एउटा काम पनि तिमीहरूले गतिलोले गर्न सकेनौ होइन? हातमा आएको आहारा कसरी खेर गयो? हँ?
हामी त सिआइडीबाट बल्ल बल्ल ज्यान जोगाएर भाग्यौँ। त्यो देवराज हाम्रो पछि लागेर त्यसले चाहिँ हामीलाई छोड्ला जस्तो छैन।
त्यही त, हामी त बल्ल बल्ल ज्यान जोगाएर आएको छौँ, तपाईँलाई चाहिँ पैसाकै पिर परेको छ।
मान्छे भएपछि गल्तीहरूबाट सिक्नुपर्छ। पहिले जे गल्ती भयो अब त्यो गल्ती नदोहोऱ्योस्। भोलि त्यो सौरभ भन्नेसँग पैसा लिइसकेपछि चाहिँ नि उसलाई जिउँदै छोड्ने होइन। अनि त्यो सौरभ भन्नेसँग कुरा गर्नलाई मैले नयाँ मोबाइलमा नयाँ सिम हालेर ल्याइदिएछु, ध्यानपूर्वक कुरा गर्ने। जाऊ।
हेलो, होइन तपाईँहरू कहाँ हुनुहुन्छ भने? म पैसा लिएर रेडी भएर बसिरहेको छु।
हिजो हाम्रो बाइक एक्सिडेन्ट भएको थियो, त्यही भएर हामी त्यहाँ आउन सकेनौँ। शरीर पनि गलेको छ, चोटहरू पनि लागेको छ, त्यसैले हामीले पहिले भनेको ठाउँमा आउन सकेनौँ। तपाईँलाई म अर्को लोकेसन पठाउँछु, तपाईँ त्यहाँ आउनुपर्छ।
हुन्छ, म जहाँ पनि आउन तयार छु, तर काम चाहिँ बन्नु पर्यो। यतिको रकम हातमा लिएर बसेको छु, मलाई डर भइसक्यो कि।
अब तपाईँ डराउनु पर्दैन, तपाईँको काम आजै गर्ने हो।
तपाईँहरू आइपुग्नु भयो? म त हेर्नु अस्ति काम नभएर झन्डै आत्तिएर मरिसकेको थिएँ।
हामी पनि त्यही दिन आउने भनेर आउँदै थियौँ, फेरि मोटरसाइकल एक्सिडेन्ट भएर अस्पताल जानु पऱ्यो है।
त्यो एक्सिडेन्टमा मोबाइल पनि फुट्यो अनि कन्ट्याक्ट पनि गर्नु पाएन।
ल ठिकै छ, ढिलै भयो नि काम हुने भयो, म त्यसैमा खुसी छु। पैसा त ल्याउनु भएको छ नि।
पैसा त ल्याएका छौँ, तपाईँले ल्याएको पैसा त सक्कली हो नि।
तपाईँले फेरि हामीलाई फसाउनु होला नि।
के कुरा गर्नुभयो तपाईँले, मैले त्यस्तो गर्छु होला? ल त्यसै पैसा साटौँ नि त।
हुन्छ ल्याउनु न पहिला त्यो पैसा ल्याउनु। ल बाबु समाते, ल लिनु तपाईँको पैसा। तपाईँले दिएको पैसा त सक्कली हो नि,
सक्कली हो भने कस्तो नपत्याएको, म त्यसो गर्छु त।
फेरि नक्कली पर्ला फेरि।
तँलाई यत्तिकै जिउँदै छोड्यो भने त हाम्रो पछि लाग्लास्, तैँले हामीलाई केस गर्लास्। तँलाई यत्तिकै जिउँदो छोडिँदैन।
गलत। पैसा कमाउनलाई मेहनत गर्ने हो भने अनेक कामहरू छन्। अनेक काम हुँदा हुँदै पनि तिमीहरूलाई यस्तो अपराधिक काम गर्न लाज लाग्दैन?
गलत के हो, सही के हो, कसले छुट्याउने? आज तिमीहरूले समात्यो, गलत भयो, नभए हामी सही नै थियो।
हामीले जसलाई लुटेका थियौँ तिनीहरू पनि त लुटेरा नै हुन् नि। सोझो सादा मान्छे पायो भने लुटौँला ठगौँला भनेर त आएका हुन् नि तिनीहरू पनि।
सफलताको बाटो सहज हुँदैन, निकै मेहनत गरेपछि मात्र सफल भइन्छ। धेरै र छिट्टै पैसा कमाउने लोभमा पर्यो भने पैसा सँगसँगै ज्यान पनि जान सक्ने खतरा रहन्छ। जसलाई तिमीहरूले लुट्यौ तिनीहरूका छोराछोरीको पेट कसरी भर्छ अनि उनीहरूका बुढा आमा बुवाहरूको उपचार चाहिँ कसरी हुन्छ नि?
मेहनत गरेर नै उसका छोराछोरीको पेट भर्यो, उसका बुढाबुढी आमा बाउको उपचार समयमै भयो।
तिमीहरू त चलाख भएर हाम्रो हातबाट उम्किसकेका थियौ। धन्न हाम्रो साथमा अफिसर देव हुनुहुन्थ्यो। यस्तो जटिल केसमा रिटायरमेन्टबाट फर्केर हामीलाई सहयोग गर्नुभएकोमा अफिसर देवलाई मुरी मुरी धन्यवाद।
It's my pleasure ma'am.